शमूएलको पहिलो पुस्तक अध्याय 21। दाऊद नोबमा भागेर गएका। दाऊद नोबमा अहिमेलेक पुजारी कहाँ गए। तिनलाई भेट्दा अहिमेलेक कामे र भने, तपाई किन एक्लै आउनुभयो? किन तपाईसँग कोही छैन? दाऊदले अहिमेलेकलाई भने, म राजाको हुकुम लिएर आएको छु। उहाँले खटाउनु भएको कामको बारेमा अथवा यी हुकुम के हुन् भनी मैले कसैलाई थाहा दिनु हुँदैन। जब म मेरा मानिसहरूबाट बिदा भए तब मैले तिनीहरूलाई अमुक ठाउँमा भेट्नु भनी भने। अब तपाईसित के छ? मलाई 5वटा रोटी अथवा जति पाउन सक्नुहुन्छ दिनुहोस्। तर पुजाहारीले दाऊदलाई भने, मसित साधारण रोटी त छैन, चढाइएको पवित्र रोटी मात्र छ। तर के ती जवानहरू स्त्रीबाट अलग बसेका छन्? दाऊदले पुजाहारीलाई जवाफ दिए, अहिलेसम्म धावामा जाँदा हामीहरू स्त्रीहरूबाट अलग बसेका छौँ। अशुद्ध काम गर्न गएका भए तापनि यी जवान मानिसहरूका वस्तुहरू चोखा छन्। आजको दिन तिनीहरूका वस्तुहरू झन कति बढी चोखा छन्। त्यहाँ अरू कुनै रोटी नभएको हुनाले ती पुजारीले तिनलाई त्यो चढाएको रोटी दिइहाले, जुन रोटी परमप्रभुको सामुबाट निकालिएर उही दिनमा तातो रोटीले साटिएको थियो। साउलका सेवकहरूमध्ये एकजना पनि त्यस दिन त्यही परमप्रभुको सामु रोकिएर बसेको थियो। त्यसको नाउँ एदोमी दोएग थियो र त्यो साउलका गोठालाहरूका सबैभन्दा मुख्य थियो। दाऊदले अहिमेलेकलाई भने, के तपाईसँग कुनै भाला वा तरवार छ? किनभने राजाको काम साह्रै जरुरी भएको हुनाले मैले तरवार वा अरू हतियार ल्याउन पाइन। पुजाहारीले जवाफ दिए, एलाहको बेसीमा तपाईले मार्नुभएको पलिस्ती गोलियतको तरवार यहाँ छ। त्यो एपोदको पछाडि लुगामा भेरेर राखिएको छ। त्यो लैजाने इच्छा भए लैजानुहोस्, यहाँ अरू कुनै हतियार छैन। दाऊदले भने, त्यो जस्तो अरू तरवारै छैन, मलाई त्यही दिनुहोस्। दाऊद गाथमा। त्यस दिन साउलबाट भागेर दाऊद आफ्नो बाटो लागे र गातका राजा आकिश कहाँ गए। तर आकिशका सेवकहरूले उनलाई भने, देशका राजा दाऊद यिनी नै हुन् जसको विषयमा नाच्दै तिनीहरूले यसो भनेर गाएका छन्, शाउलले हजारौं हजारलाई ध्वंस गरे र दाऊदले त लाखौं लाखलाई ध्वंस गरे। यी कुरा दाऊदले मनमा राखी छोडे र तिनी गातका राजा आकिशसित साह्रै डराए। त्यसै कारण तिनले उनीहरूका सामुन्ने पागलपनको अभिनय गरे। उनीहरू सबैका सामु मूल ढोकाका दुवै पाटामा कुर्दै र दारीमा राल चुहाउँदै तिनी बौला जस्तो भए। आकिशले आफ्ना सेवकहरूलाई भने, यो मानिस त बौलाहा पो रहेछ, त्यसलाई किन म कहाँ ल्याउँदछौ? के म कहाँ बौलाहाहरूको अभाव छ र तिमीहरू यसलाई मलाई सताउन ल्याउँदछौ? के यस्तालाई मैले मेरो घरमा राख्नु?
भजन संग्रहको पुस्तक भजन 34। परमेश्वरका भलाइको निम्ति स्तुति गान। दाउदको भजन। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु। उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ। कष्टमा परेकाहरू यो सुनेर खुसी होउन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो। मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिल्यै झुक्ने छैनन्। यस दुखित मानिसले परमप्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पारख गरेर हेर, कि उहाँ कति भला हुनुहुन्छ। उहाँमा शरण लिने मानिस धन्यको हो। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। आओ हे बालक हो, मेरा कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय मान्न सिकाउनेछु। तिमीहरूमध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्न इच्छा गर्दछ भने आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई झुट बोल्नबाट अलग्ग राख। खराबीबाट फर्केर असल गर, शान्ति खोज र त्यसकै पछि लाग। परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ। परमप्रभुको मुहार खराबी गर्नेहरूको विरुद्धमा हुन्छ अनि उहाँले तिनीहरूको स्मृतिसम्म पनि धरतीबाट मेटाइदिनुहुनेछ। जब धार्मिक जनहरूले पुकार गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कटबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। परमप्रभुले त्यसका सबै हाडहरूको रक्षा गर्नुहुन्छ, तिनमा एउटै पनि भाँचिँदैन। खराबीले दुष्टलाई नष्ट पार्दछ र धार्मिक जनका विरोधीहरू जति दोषी ठहरिनेछन्, परमप्रभुले आफ्ना दासहरूको जीवन उद्धार गरिदिनुहुन्छ। उहाँमा शरण लिने कोही पनि दोषी ठहरिने छैन। भजन सङ्ग्रहको पुस्तक भजन 56। परमेश्वरको भरोसाको प्रार्थना। सङ्गीत निर्देशकको निम्ति दाउदको मिक्ताम। हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, किनकि मानिसहरूले मेरो अति खेदो गर्छन्। दिनभरि तिनीहरूले म माथि आक्रमण गर्छन्। मेरा निन्दकहरू दिनभरि नै मलाई खेदो गर्छन्। धेरैजना अहङ्कार साथ म माथि आक्रमण गर्दछन्। जुन बेला मलाई डर लाग्छ, म तपाईँमा भरोसा राख्नेछु। परमेश्वरमा जसको वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्छु, म डराउने छैन। मरणशील मानिसले मलाई के गर्न सक्छ र? दिनभरि तिनीहरूले मेरा कुराहरूको उल्टो अर्थ लाउँछन्। तिनीहरूले सधैँ मेरो हानिको लागि षड्यन्त्र रच्छन्। तिनीहरू मेरो प्राण लिनलाई मेरो विरुद्ध षड्यन्त्र रच्छन् र मलाई मार्न भनी ढुकिबस्छन्। हे परमेश्वर, तिनीहरूका अपराधको दण्ड तिनीहरूलाई दिनुहोस्। तपाईँको क्रोधमा जाति जातिहरूलाई ढालिदिनुहोस्। मेरो विलापको लेखा राख्नुहोस्। मेरो आँसु तपाईँको फिरिस्तामा राखिदिनुहोस्। के ती तपाईँको पुस्तकमा लेखिएका छैनन् र? जब सहायताको निम्ति म पुकार गर्छु, मेरा शत्रुहरू पीठ फर्काएर भाग्नेछन्। यसबाट यो म जान्नेछु कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमप्रभुमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा गर्दछु, म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ र? हे परमेश्वर, तपाईँसित मेरा भाकल छन्। म तपाईँमा मेरो धन्यवाद बलि चढाउनेछु, किनकि तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटाउनु भएको छ र मेरा गोडालाई ठेस लाग्नुदेखि बचाइदिनु भएको छ, कि म परमेश्वरको सम्मुख जीवनको ज्योतिमा हिँडौँ।
शमूएलको पहिलो पुस्तक अध्याय 22। दाऊद अदुल्लामको ओडारमा। दाऊद गातबाट भागेर अदुल्लामको ओडारमा गए। जब तिनका दाजुहरू र तिनका सबै परिवारले यो कुरा सुने, तब तिनीहरू तिनी कहाँ आए। कष्टमा परेका, ऋणमा परेका र असन्तुष्ट भएका मानिसहरू प्राय 400 जना तिनी कहाँ जम्मा भए र तिनी तिनीहरूका अगुवा भए। त्यहाँबाट दाऊद मोआबको मिस्पामा गए र मोआबका राजालाई भने, परमेश्वरले मेरो निम्ति के गर्नुहुन्छ सो नजानुन्जेल कृपा गरी मेरा मातापितालाई तपाईकहाँ शरण दिनुहोस्। तिनले तिनीहरूलाई मोआबका राजाको दरबारमा छोडिराखे र दाऊद आफ्नो गढीमा रहन्जेल तिनीहरू त्यहीँ नै बसे। तर अगमवक्ता गादले दाऊदलाई भने, तपाई गढीमा नबस्नुहोस्, यहूदामा गइहाल्नुहोस्। यसर्थ दाऊद हारेतको वनमा गए। शाऊलले नोबका पुजारीहरूलाई हत्या गरेका।
दाऊद र तिनका मानिसहरू देखा परेका खबर शाऊलले सुने। शाऊल गिबामा डाँडाको टाकुरामा भएको झ्याउको बोटमुनि हातमा भाला लिएर बसेका थिए। तिनका सबै अधिकारीहरू उनको चारैतिर उभिरहेका थिए। शाऊलले आफ्ना मानिसहरूलाई भने, हे बेन्यामिनी हो, मेरो कुरा ध्यान दिएर सुन। के यिशैको छोराले तिमीहरू सबैलाई खेतहरू र दाखबारीहरू दिन्छ, अथवा तिमीहरू सबैलाई हजार र सयका फौजका सेनापति बनाइदिन्छ भनी तिमीहरू आशा गर्दछौ? के त्यसै कारण तिमीहरू सबैले मेरो विरुद्धमा षड्यन्त्र रचेका छौ? मेरो छोराले यिशैको छोरोसित मेल गरेको तिमीहरू कसैले मलाई बताएनौ। तिमीहरू मध्येको कसैले पनि मेरो ख्यालै गरेन। मेरै छोराले मेरो आफ्नै सेवकलाई मेरो विरुद्धमा सुर्याएर आज मेरो विरुद्ध ढुक्न लायो, सो तिमीहरूले मलाई बताएनौ। तर शाऊलका अधिकारीहरूसँग उभिरहने एदोमी दोएगले भन्यो, मैले यिशैका छोरालाई नोबमा अहीतूबका छोरा अहीमेलेक कहाँ आइरहेका देखे। अहीमेलेकले दाऊदको पक्षमा परमप्रभुसित सल्लाह मागे। त्यसपछि तिनले खानेकुरा र पलिस्ती गोलियतको तरवार पनि दाऊदलाई दिए। तब शाऊलले नोबका पुजारी अहीमेलेक र नोबमा पुजारीका काम गर्ने तिनका सबै परिवारलाई बोलाउन लाए र तिनीहरू सबै राजाका सामुन्ने आए। शाऊलले भने, हे अहीतूबका छोरा, सुन। तब तिनले उत्तर दिए, हजुर मेरा प्रभु। तब शाऊलले तिनलाई भने, तिमी र यिशैको छोराले मेरो विरुद्धमा किन षड्यन्त्र रच्यौ? तिमीले त्यसलाई खानेकुरा र तरवार पनि दियौ, त्यसको पक्षमा परमेश्वरसित सल्लाह पनि माग्यौ। यसैले त्यो मेरो विरुद्धमा खडा भएको छ र अहिले यस बेला मलाई ढुकी बसेको छ। अहीमेलेकले उत्तर दिए, हजुरका सबै सेवकहरूमध्ये दाऊद जस्तै भरोसा गर्न योग्यका मानिस, राजाकै जुवाई, अङ्गरक्षकहरूका कप्तान, हजुरका घरानामा एक आदरणीय स्थान पाएका दाऊद जस्ता अरू को छन् र? यस्तो अवसरमा तिनको पक्षमा परमेश्वरसित सल्लाह मैले लिएको के यो पहिलो पटक हो? यस्तो कुरा मबाट टाढा रहोस्। मेरो आशा छ कि महाराजाले मलाई अथवा मेरा परिवारलाई दोष लाउनु हुने छैन, किनभने मैले यो मामिला केही पनि बुझेको छैन। तर राजाले भने, अहीमेलेक, तिमी मारिनै पर्छ, तिमी र तिम्रा सबै परिवार। तब शाऊलले आफ्नै छेउमा उभिरहने रक्षकहरूतिर फर्केर भने, गएर परमप्रभुका पुजारीहरूलाई मार, किनभने तिनीहरूले दाऊदसित मतियारी गरेका छन्। त्यो एउटा भगुवा हो भनी जानेर पनि तिनीहरूले मलाई थाहा दिएनन्। तर राजाका सेवकहरू परमप्रभुका पुजारीहरूमाथि हात उठाउन राजी भएनन्। यसैले राजाले एदोमी दोएगलाई भने, ए दोएग, गएर पुजारीहरूलाई मार। तब एदोमी दोएगले गएर पुजारीहरूलाई मार्यो र त्यस दिन त्यसले 85 जना एपोद लाउने मानिसहरूलाई आफ्नै हातले मार्यो। अनि त्यसले पुजारीहरूको सहर नोबको हरेक जीवित प्राणीलाई तरवारले मार्यो। पुरुष, स्त्री, केटाकेटी, दुध खाने बालक, गाई गोरु, गधा र भेडा बाख्रा सबै मार्यो। अहीमेलेकका अबियाथार नाउँ भएका एकजना छोरा चाहिँ भागेर दाऊद कहाँ गए। शाऊलले कसरी परमप्रभुका पुजारीहरूलाई मारे सो कुरा तिनले दाऊदलाई बताइदिए। तब दाऊदले तिनलाई भने, त्यस दिन एदोमी दोएग त्यहाँ थियो र त्यसले शाऊललाई भन्ला भन्ने मलाई थाहा थियो। तिम्रा पिताका सबै जहानका मृत्युको कारण मै भएँ। तिमी यहाँ मसँग बस, नडराऊ। तिम्रो प्राण लिन खोज्नेले मेरो पनि प्राण लिन खोजेको छ। तिमी मसँग सुरक्षित रहनेछौ।
भजन सङ्ग्रहको पुस्तक भजन 52। परमेश्वरको अनुग्रह र न्याय।
सङ्गीत निर्देशकको निम्ति दाउदको मस्किल। हे शक्तिशाली मानिस, तिमी किन खराबैमा अहंकार गर्दछौ? सारा दिन तिमी किन अहंकार गर्दछौ, तिमी जो परमेश्वरको दृष्टिमा अपमानित छौ? ए छली काम गर्ने, तिम्रो जिब्रो धारिलो छुरा जस्तो छ, त्यसले विनाशको युक्ति निकाल्दछ। असलभन्दा खराब तिमी रुचाउँछौ र साँचो कुरा बोल्नुभन्दा बरु ढाँट्नु तिमीलाई मनपर्छ। त छली जिब्रो, सबै विनाशकारी कुराहरू त मन पराउँछस्। परमेश्वरले निश्चय तँलाई सदाको निम्ति नाश गर्नुहुनेछ। उहाँले तँलाई तानेर तेरो निवासस्थानबाट निकाल्नुहुनेछ र जिउँदाको भूमिबाट तँलाई जरै समेत उखेल्नुहुनेछ। धर्मीहरू यो देखेर भयभीत हुनेछन्। तिनीहरूले यसो भनी त्यसको हाँसो उडाउनेछन्, हेर, यो मानिस जसले परमेश्वरलाई आफ्नो आश्रय बनाएन, तर आफ्ना धन सम्पत्तिको प्रशस्ततामा भरोसा राख्यो र अरूलाई विनाश गरी बलियो भयो। तर म चाहिँ परमेश्वरको भवनमा हरियो जैतुनको वृक्ष समान छु। म परमेश्वरको कहिले नटुङ्गिने प्रेममा सदा सर्वदा भरोसा राख्दछु। तपाईँले जे गर्नुभएको छ त्यसको निम्ति म सदा सर्वदा तपाईँको स्तुति गर्नेछु। म तपाईँको नाउँमाथि भरोसा गर्नेछु, किनकि तपाईँको नाउँ असल छ। तपाईँका भक्तजनहरूको उपस्थितिमा म तपाईँको प्रशंसा गर्नेछु। भजन सङ्ग्रहको पुस्तक भजन 57। परमेश्वरबाट रक्षाको निम्ति विश्वासपूर्ण प्रार्थना। सङ्गीत निर्देशकको निम्ति विनाश नहोस् को राग अनुसार दाउदको मिक्ताम। म माथि कृपा गर्नुहोस् हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, किनकि मेरो प्राणले तपाईँमा शरण लिन्छ। यो आपत नहटुन्जेल तपाईँकै पखेटाको छायामुनि म शरण लिनेछु। सर्वोच्च परमेश्वरमा म पुकार गर्छु, परमेश्वरमा जसले मेरो निम्ति आफ्नो अभिप्राय पूर्ण गर्नुहुन्छ। स्वर्गबाट उहाँले पठाउनुहुन्छ र मलाई बचाउनुहुन्छ र मलाई क्रूरतासँग पिछा गर्नेहरूलाई हप्काउनुहुन्छ। परमेश्वर आफ्नो करुणा र विश्वसनीयता प्रकट गर्नुहुन्छ। म सिंहहरूका बीचमा छु, म भक्षक जनावरहरूका बीचमा सुत्दछु। मानिसहरू जसका दाँत बर्छा र बाण हुन्, जसका जिब्रा धारिला तरवार झैँ छन्। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। तिनीहरूले मेरा गोडाका निम्ति जाल बिछाएका छन्, म सङ्कष्टले तल नुहेको छु। तिनीहरूले मेरो सामुन्ने एउटा खाडल खनेका छन्, तर तिनीहरू आफै त्यसमा परेका छन्। मेरो हृदय स्थिर छ हे परमेश्वर, मेरो हृदय स्थिर छ। म गाउनेछु, म राग बजाउनेछु। हे मेरो प्राण जाग, हे वीणा र सारङ्गी जाग, म प्रभातलाई जगाउनेछु। हे परमप्रभु, जातिहरूका बीचमा म तपाईँको प्रशंसा गाउनेछु, मानिसहरूका बीचमा म तपाईँको विषयमा गाउनेछु, किनकि तपाईँको करुणा स्वर्गसम्म महान छ र तपाईँको विश्वसनीयताले आकाशै छुन्छ। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्।